हेलो नमस्ते ठुल दिदीको। को हो यो भिडियो खिच्ने मान्छे?
म हो।
को म हो?
हो।
दिन त मजाको भन्छ तर अर्को।
आजलाई देऊ।
ल साथी, आज चाहिँ दिन एकदम राम्रो छ हो, तर दिन के राम्रो भने राति त माइनसै थियो, अहिले त झलल्ल है 40 डिग्री जस्तो घाम लाग्छ। ल साथी हो, हामीहरू अहिले अल्ट्रासोट आइपुग्यो। ल कार पार्कमा आइयो, यस्तो मजा घाम लाग्छ। यता त मुनु आमै बिचरा के भनेको
ज्याकेट कस्तो काम गर्नु?
कहिले कता गए आमैहरूले खिचिदिएको क्या त, आमैहरू बिचराहरू, आमैहरू घाम ताप्दै हिँडेछन्।
कस्तो मजाले घाम लागेको आज त।
के को मजा घाम लाग्यो भने चिसो हो के रे, के गर्नु लाग्छ यिनीहरूले।
मैले त्यो ज्याकेट पनि म राख्छु बजारमा हुन्छ। यो ब्याग भेट्यो भने त म
आओ केटाकेटी हो, फलो मी कता, फलो मी गाइजहरू। हँ
यताबाट। आज एकदमै वेदर राम्रो छ, समर लागेको फिल भइरहेको छ। आथे र छोरा अगाडि अगाडि छ, मुनि र म चाहिँ यता सँगै छौँ है मुनु। बा के अलसर गल्ली गल्ली यता पनि हेर्नु न, अलसर गल्ली गल्लीमा हिँड्दै हुनुहुन्छ। ल हामी हिँड्दैछौँ, हामी हिँड्दैछौँ। त्यो हेर्नु न परेवा, हेलो परेवा हेर्नुहोस् न कति केटो। अब कति आउने कति आउने भन्नुहुन्छ होला है। यता गएर उता गएर लामा ज्वेलर्स जिन्दाबाद भएछ हाम्रो यहाँ। हेलो कति आएको भन्नुहुन्छ होला है।
नमस्ते। होइन आमै, तपाईँहरू आउनु भएर पो हामी छौँ।
यता गरे पनि उता गएर भन्ने लाग्छ हजुरलाई।
तपाईँहरू नआउँदा बरु किन आउनु भएन होला भनेर सोध्छौँ।
ओके छ त ल है भाइ। यो त अलि सानो के भाइ, यो धेरै खै मुनु, यो तिम्रो हातमा त्यो ट्रेडिसनल ड्रेसमा लाउनेलाई क्या, यो ठिकै छ।
कति राम्रो छ नि मुनुको नुन।
साइज हल्का लुज भयो हो, ठिकै छ।
लुज चाहिँ भएछ। यो राउन्ड चाहिँ यो त अलिक ठुलो छ है।
राम्रो
I think मेरो विचारमा पनि भान्जीको लागि यो सानो साइज नै ठिक छ होला। यो चाहिँ अलिकति टु बिग नै देखिन्छ।
अलिक बिगै भयो नि त होइन मुनु?
पर्फेक्ट। एकछिन मलाई एकछिन वेट गर्नु है, एकैछिन है, एकैछिन म यता गर्दैछु,
यही ठिक छ होला है मुनु। हो
मुनुको नङ खिच्दैन नङ,
म आइहाल्छु।
ओ मुनुको नङ भएको भने चाहिँ क्या भने चाहिँ क्या
छैन जे होस् निस्किँदैन, गर्दाखेरि साइज ठिकै छ होला मेरो विचारमा पनि। ल मेरो भान्जीले आज असर्फी औँठी राइट साइज एकदमै जे रेडीमा थियो त्यो साइज पनि मिल्यो, वेट पनि मिल्यो है।
त्यो ठिकै भयो।
अनि भान्जीलाई मन पनि पर्यो, ठ्याक्कै भान्जीको लागि बनाइरहेको जस्तो भएछ नि।
बनाएपछि मेरो हङकङबाट गिफ्ट आएको यो कि दिदी, यो चाहिँ त्यो चाहिँ ठुलो रहेछ
ए यो वाला फेन्सीवाला पछि आउँदैछ थुप्रै हङकङबाट सामानहरू टन्नै आउँदैछ दिदी।
है। यो हङकङबाट आएको गिफ्ट। ओ दिदीको छ अरे, अस्ति हङकङ गएको थियो नि त, एक महिना थियो, उसले चाहिँ ल्याइदिएको थियो।
ए ए ए वा ल,
त्यो रहेछ नि त, मलाई
यता अस्ति ठुलो घाँटीमा गिफ्ट, हातमा गिफ्ट, दिदी त गिफ्टै गिफ्टको धनी।
गिफ्ट है गिफ्ट के, गिफ्ट है गिफ्ट छ। अब के हार्नु
ल उस देखाउनु नि त सिलबन्दी
श्रीमती है, श्रीमती यता छ दिदी, आउनु होला म देखाउँछु।
श्रीमती। तपाईँहरूलाई के के चाहियो भने ए लामा ज्वेलर्समा आउनु। चेनहरू, हातको चेनहरू, चुराहरू। ए मुनु कपाल यसलाई त कपाल बाँधिदिनुपर्छ क्या सम्झना। हे झ्याउलामा त कपाल बाँध देवी छैन, कपाल बाँध के हो त्यो च्याप्प बाँध्न दे त,
ठिकै छ है मुनु।
कपाल बाँध्न दे।
हामी अब यो हेर्छौँ।
ला भाइ साह्रै बिजी भयो क्या, क्युमा बसेको होइन पुन्टु, ए पुन्टी हो भनेछ, होइन पुन्टी हो भनेछ।
म पहिला बहिनीको हेरौँ, पहिला यता
यता हेर न मुनु
बहिनीको लागि चाहिँ रिङ एउटा।
म पनि छु है।
अब यो चाहिँ मैले हजुरलाई
वेटिङमा कतिखेर हो, कति बिजी छ भाइ, ल हेर साह्रै बिजी, ल हेर साह्रै बिजी छन् लामा भाइ, साह्रै बिजी भयो क्या मान्छेहरू,
ला भाइ बिच भयो, अब मै गएर काम गर्नु पर्ला।
पसल जस्तो बिजी भएछ, कपडाको दोकान जस्तै। ओइ वेटिङ भयो तिमीहरू, कपडाको दोकान जस्तो भयो त यहाँ भाइको त।
हामी वेटिङमा छौँ है।
हो।
यहाँ हौ कुर्दा कुर्दा हेर्दा हेर्दै भने जस्तो भयो यार।
के हो दुईजना गेममा बिजी, दिदी फोनमा। हँ, केही भन्न चाहनुहुन्छ कुरेको बेलामा?
वेटिङ गरेर धेरै भयो नि त, ढिलो भयो।
हँ, खाना खान ढिलो भयो?
अँ मैले तेरो हाइदेखि भेटेको त मिलन दाको छोरी घर भदिनी।
अन्त को भेट्यो रे? मिलन दाइको छोरी भेट्यो नि त हामीले त, भदिनीलाई।
ओइ सिधै त आयो बाबु यति ठुलो थियो यसको स्वर। आम्मा Sandeep भाइ दाइ हो यता उहाँ कोरिया यता जाने अस्ट्रेलिया गएर आएको होइन, क्यानाडा गएर आएको।
ओ my God, हाम्रै भदिनी पो रहेछ।
के हो तिमीले हेरिराखेको हो? हेर त ल भर्ती कहिले आएको युके?
ल मिलन दाइको छोरी
ए यो त म किनभने म त फेरि यसो त्यो अब सानोमा यो त धेरै भयो नि त, सानोमा देखेर मलाई आज अब यत्रो घर अभि
यो हिँड्नु लागेको टिसलाल भनेको अलि त अलि छैन है।
30 पोइन्ट त्यो उताको पोइन्ट हो के हो? मलाई आमा भन्छ क्या,
अँ
होइन आमा भन्छ क्या, कहिले माइजू भन्छ मलाई, कहिले आमा भन्छ है। अब तिमीलाई बजे भन्न मागिछ यसले कहिले माइजू, कहिले आमा, कहिले बजे भन्दा पनि मागिसक्यो।
छोरा, एक्सक्युज मी, छोरा छोरा
है यता यता हाम्रो बाबुले आफ्नो
उता हेर्नु न उता
ल आफ्नो के अरे बहिनीलाई खिचिदिएको रे, ए खिचिदिएको रे, के अरे किनिदिएको भनेर किनिदिएको छिटो बोल्छु भन्छ, बहिनीलाई खिचिदिएको भनेछ।
खिच्दिएको होइन हौ, किनिदिएको। के बोल्छ हौ दिदी?
अँ साथीहरू राम्रो रहेछ।
है
अँ
दुईटा थियो,
के के हो
अँ कतिको रहेछ यो?
दुईटा थियो। यो चाहिँ अलिक डिसेन्ट लाग्यो।
ल
ले किनिदिनु लानुभएको, तर अब मेरो लागि होइन है, फेरि उहाँको जीवन सङ्गिनीलाई
बहिनीको लागि।
यो थियो अर्को, तपाईँले कुन मन पर्यो भन्नुहुन्छ?
अँ
योभन्दा यो अलिक डिसेन्ट लाग्यो कि मलाई।
नै यो भन्दा यो डिसेन्ट छ।
अँ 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 होइन मलाई पनि मन परेन यो त, मलाई नि यो मन परेन।
बढी बढी भएन यो। मलाई यही मन पऱ्यो। आउनु लाग्छ, बर्थडे आउँदैछ, त्यही भएर गिफ्ट दिनु सरप्राइज।
तिन वर्ष भनेर अहिले नै दिन लाग्यो।
यो राम्रो छ बाबु।
मन पऱ्यो, धन्यवाद।
अँ
धन्यवाद। खाली पाउँछ घरमा सुन सुन भएर राख्नु प्याकेट छैन भने
सुनै सुनको, पहिला चाहिँ फुलै फुलको मौसम तिर्ला भन्थ्यो नि, अहिले सुनै सुनको।
राम्रो राम्रो हुँदो रहेछ, धेरै सुन
हामी यसो यसो गर्दै भाग्थ्यो नि, त्यही भएर खिचिदिएको अहिले यसो यस्तो गर्दै भाग्थ्यो नि। त्यसो क्या ल अँ ल हुनेवालालाई भइसकेकोलाई, ए भइसकेको
धन्यवाद। भइसकेकोलाई
होइन, भइसकेकोलाई
साथीलाई, ए भइसकेको बहिनीलाई ल है। त्यही भएर लामा ज्वेलर्समा आऊ है, यसरी पैसा पनि फिर्ता दिँदो रहेछ, पैसा नि पाउने।
पनि पाउने, पैसा नि पाउने। त्यहाँबाट चाहिँ अस्ति लन्डन गएको
ल मैले लिइदिएँ त फोटो तपाईँलाई नि। ल
हाम्रो दिदी पनि आउनुभयो हाम्रो भिडियोमा। हजुर हुन्छ दिदी, thank you. हजुर
3 घन्टै भयो विद्या नष्ट बसेको, 3 घन्टै भयो के। यतिखेर त हामी त कता पुगिसक्थ्यो हो।
सेकेन्डको छ
ल छिटो छिटो, ओ यहीँ 3 घन्टा लाग्यो विद्या, घर कतिखेर जाने थाहा छैन।
कति त्यसको जटिलो
यसले बनाएको क्या मेसो त दुबईमा बनाएको क्या।
गाउँमा किनेको नि 7.5 तोलाको थियो कि।
दामी रहेछ।
राम्रो राम्रो
अँ
होइन दिदी, अब प्राइस पनि भयो उसमा, प्राइस अनुसार त्यो त ख्याल त गर्नु पऱ्यो
हो नि त।
अँ ठिक, त्यही त नि। त्यो
आज के हो लामा ज्वेलर्स नै उडाएर लाने क्या।
3 घन्टा भइसक्यो त अनि उडाउनै भयो नि।
होइन।
कति किन्छ हो सुन पनि।
ल यो अनि यो शिरबन्दी चाहिँ अर्डर गरेको छु।
अँ अँ
शिरबन्दी चाहिँ कति दिन कति पो लाग्छ, कतिको वाइट गर्ने यो यस्तो क्या, यो यति कतिको वाइट गर्ने।
त्यसलाई के थाहा।
पायल बरु आउन बाँकी छ है, मेरो खुट्टाको पायल के मलाई चाहिँ। तर वन्स तिमी जिमभित्र इन भयो नि, इन भएपछि 5-10 मिनट्सपछि तिमी यस्तो तिम्रो आउँछ एनर्जी आफै, अनि त्यसपछि त्यो दिनभरिको सबै इस्यु सबै एभ्रिथिङ जान्छ साँच्चै।
अब नेक्स्ट टाइम भेटौँला, बाई। ओ साउनी बजाइ, साउनी बजाइ, यता हेर न साउनी बजाइ, ल
त्यसरी नभन्नु न।
साउनी बजाइ त मेरो अर्ग्यानिक बोली साउनी बजाइ।
हाम्रो दिदी चाहिँ एकदमै प्यारो दिदी है दिदी, एक लामा ज्वेलर्सको एकदमै माया गर्ने दिदी, आफ्नै दिदी।
अँ अर्ग्यानिक बोली। अँ दिदी, अँ ल बहिनी यस्तै हो, सधैँ प्रगति बढ्दै जाओस्। अँ
म त सधैँ हेर्छु दिदी, अपडेट गरे पनि हेर्छु।
अँ हेर्नु नि पऱ्यो नि, अँ हेर्नु नि पऱ्यो नि। ल ल बाई बाई। ए।
ल सृष्टि गयो है, पछि भेट्दै गरौँ ल। ल भाइ हामी नि लाग्यो।
ल दिदी, thank you so much once again तपाईँहरूको एकदम अलवेज सपोर्टको लागि। आज पनि आउनुभयो, एउटा भान्जीको लागि भनेर आउनुभएको, झ्याप्पै के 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 किन्नुभयो है।
के आएपछि त एउटा भन्छ पाँचवटा किन्ने जान्छ दिदीले।
अलवेज सपोर्टको लागि धेरै धेरै धन्यवाद। ल भ्लग हेर्नु हुने सबैलाई पनि एकदमै नमस्ते।
ल ल हुन्छ हुन्छ, धन्यवाद भाइ,
अब लामा ज्वेलर्स वेलिङटन टाउन सेन्टरभित्र आउँदिनु होला, भिजिट गरिदिनु होला, सेवा गर्ने मौका दिनु होला।
आइदिनु होला, सुन चाहिएमा यहाँ सम्पर्क राख्नु होला, दिनु होला। ल है त, ल है सृष्टि, ल यसो फोन हान है।
ल दिदी, thank you so much, bye. ल भान्जी, ल भान्जश्री, ल है त, बाई, thank you.
ल ल बाई बाई बाई, ल By by, ल बाई बाई। तपाईँहरू पनि किन्दैछ, मजाले किन्नु। ल ल बाई, ल तिनजनालाई बाई। ल जाउँ। ओइ स्पिड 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 स्पिड। यहाँ अब 2 भइसक्यो। ए कति टाइम लाग्यो आज त हामी त, म त एकदम लाग्यो भने आधा घन्टामा त भ्याइन्छ होला जस्तो लाग्थ्यो। अब सृष्टि है, अचम्मै सृष्टि हो भेटिरहेको। सृष्टि बिचरा धेरै सृष्टि हो भेटिरहेको है। छिटो छिटो छिटो, स्पिड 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 स्पिड।
कस्तो स्पिड हो, there is no speed.
ओ तिनजना उता हिँडेछ यार, ढिलो भइसकेको छ, ढिलो भयो। अब नाङ्लो नाङ्लो ढिकी झाँतोमा आयो। ए नाङ्लो नै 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 नाङ्लोमा खाना आयौँ।
बच्चाहरू अब अर्डर लिँदैछ। मेरो कफी आइपुग्यो, चाउमिन।
Mix chowmein
ओइ खानाहरू चाहिँ नखानु खाएपछि यस्तै खानुपर्छ है, वेस्ट गर्नु हुँदैन।
यस्तै यसरी एमटी गर्नुपर्छ। धन्यवाद।
मम्मीलाई thank you भन अनि खाऊ।
लास्ट बाई
4 पिस बनाऊ ल छोरा,
ल हामी चाहिँ भोकले ह भएर आएको थियो, आज चाहिँ भगाएर।
टन्न खाइयो। टेकवे है, टेकवे पनि छोरालाई।
यस बकुलाई
ल योभन्दा ठुलो पाउँदैन कि दिदी?
त्यो भाँडा रहेछ नि क्या पस ल हतेरीको साइली भन्छ ल आइज
यता हो, पहिला उता पो उता गर तपाईँले कारपार्कमा जे पाइ त्यही भयो।
हत्तेरीका साइली रे माई, हत्तेरीका साइली रे माई, मलाई पल्ला रे साइलो रे, पल्ला रे साइलो रे, छत्तेरीका साइलो रे। म त ढले ढले
भित्र पस्नुहोस्,
खोकी लाग्यो। ओइ ड्राइभर नि, ड्राइभर दाइ मन पर्यो मलाई।
खोकी लाग्यो।
अब चाहिँ हामी लामा जोलाईसम्म काम सकियो।
बसेको मम्मी
त्यहाँदेखि ए सब घाम तापेछ कोही, त्यहाँदेखि नाङ्लोमा खासा खाइएर घरतिर लागियो। अल्ट्रासोडको दोकानहरू हेर्नुहोस्। पहिला यहाँ उस थियो, अहिले यहाँ उस छ भनौँ न भने यो मुना हेयर सेलुन।
पहिला उस थियो, अहिले उस छ अरे।
पहिला उस थियो, अहिले उस छ। अब समर अब आउँदैछ, अब यो पातहरू पलाएको चाहिँ कति राम्रो हुन्छ। ल अल्डरसटको गुम्बा। ओम मने पेमे ओम, ओम मने पेमे ओम, मने पेमे ओम। यता ड्राइभरनीले गाडी चलाउँदैछ। बा ड्राइभरले त पुरा हातैभरि सुनै सुन छ त, के साह्रो सुन कुमारी भएको।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ,
ए छुँदा नि छुँदा हेर्दा नि हेर्दा नि, आफ्नो ध्यान स्टेट
पाइन्छ। मेरो चल्लाहरू
हाइसम्म। एउटा चल्ला चल्लिने उता, चल्लिने उता, चल्ला यो भयो, यो चल्ला।
दुइटै चल्ला हो, केटीलाई पनि चल्लै भन्छ भयो। बच्चाहरू भने जस्तो नि कहाँ बच्चा र बच्ची भन्छ र।
जाम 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 हो। कस्तो मजा घाम लाग्दै है, तर बेलुका त अलिक चिसो छ, दिउँसो त्यस्तो भएछ। लु अब घर आउनु लाग्यो। फेमिली आयो, फेमिली बजार आयो साथी हो, फेमिली बजार हो।
बजार फ्रिमली बजार हो।
कत्रो मसरी रहेछ अगाडि त।
मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमीलाई मर्सिडिज बेन्जमा।
गाडी हेर, गाडी हेर, गीत गाउने होइन ड्राइभर नि भएर।
तर मेरो त अडी हो, मर्सिडिज होइन।
gpt.com यार।
मर्सिडिज गीत गाएको बेन्जमा।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको
ए अलि नक्कल पारेर नगा न, अलि नक्कल नपार्ने गा
कसैको लागि। कसरी नगर, यस्तै हो गाउने स्टाइल।
कोनि कस्तो
यो गीतको बोल नै त्यसरी गाउनु भएको छ यो गीतमा, जस्तै यो गीत गाउनु भयो नि। पर्खी बसेको यो तिमी कसैको लागि त्यो बाटोमा खोजी हिँडे विपनीमा, तर भेटाउन सकेन तिमीलाई भन्छ त।
जे पाए गीत गाएको है बोलेको एउटा गीत थियो नि।
भेटेको भए लान्थे म ए अहिले कुमार सागरको कन्सर्ट आउँदैछ नि अल्डरसटमा के होइन। अस्ति फ्यु मन्थ्स अगाडि के अरे एकजना नेपाली भाइ आउनुभएको थिएन, तर त्यो भाइलाई म खासै चिन्दिनँ क्या।
आया पेट दुख्यो।
अनि त्यहाँबाट मलाई काममा चाहिँ मेरो साथीले चाहिँ श्याम भनेर बोलायो क्या, अनि यस भनेर बोल्यो। अनि त्यसपछि त्यो भाइले यस्तो अरे क्या, दिदी तपाईँको नाम पनि कस्तो केटाको जस्तो श्याम हो है अरे क्या। अब मैले भाइ प्लिज मेरो नाम श्याम होइन, मेरो नाम साम हो क्या भनेर भनेको। SHYAM Shyam होइन, SAM साम हो भनेर भनेको त ए अरे क्या। त्यो भाइले त म त केटाको नाम सोचेछ क्या श्याम। ए
तर के श्याम हो के अरे त्यस्तो त कति हुन्छ त। अब जस्तै हामीले कृष्ण अब केटाको पनि नाम हुन्छ, केटीको नि हुन्छ, अनि राजु भन्ने केटाको नि हुन्छ, केटीको नि हुन्छ, कति हुन्छ हुन्छ त्यस्तो। साथीहरू हामी अल्डरसर हुँदै अल्डरसरको बजार हेऱ्यो तपाईँहरूले। अब फिम्लीको अल्डरसर हुँदै फिम्ली आयो, फिम्ली कति आयो। अब म बस्ने क्याम्बली आइपुग्यो। क्याम्बलीको टाउन, ए क्याम्बली कार पार्क यता छ। एट्रियम, ए भिक्करी यहीँबाट लिएको मैले घर।
क्यामेराको ट्राभल लज अनि उता चाहिँ ट्रेन स्टेसन
यहाँ ट्रेन स्टेसन छ, नजिकै छ साथी। म बस्ने बाटो त मलाई 5 मिनट पनि लाग्दैन यहाँ ट्रेन स्टेसनमा आउन। यो क्याम्बलीको ट्रेन स्टेसन भयो, एकदम नजिक छ त्यो। तपाईँहरू अल्डरसर जानु भने यतै छ बस स्टेसन, अल्डरसर फिम्ली फार्म के गरेको या हाम्रो ऊ अल्डरसर 1 नम्बरको बसमा तपाईँ सर 1 नम्बरको बसमा बसेर पुगिन्छ अल्डरसोट। ऊ त्यहीँ उयो पहाडी जिपी हो, नजिकै छ सबै यहाँ त।
होइन। यहाँ कस्तो राम्रो घर बनाउँदैछ, कति नराम्रो थियो।
यो त ठिक छ म हो मलाई त। ट्रेन स्टेसन यहीँ छ, जिपी यहीँ छ, अब टाउन यहीँ छ। यो ल क्याम्बली टाउन ल मजा छ ठुल्दिन दियोस्।
त्यसै ठुलो दिदी क्यामेराले जम्मा जमेर बसेको छ यहाँले
त्यसै ठुल्दिन क्याम्बलीमा आउँछ त नि। ए यो क्याम्बलीको काउन्सिल हाउस होइन, काउन्सिल के अफिस हो कि यो त।
हाउस।
ल अब ठुल्दिदी बस्ने ठाउँ नै आइपुग्यो। यो रहनेबाट उतापट्टि हो। ए भक्सर कति राम्रो आएको छ त। ल ठुल्दिदी बस्ने ठाउँ पनि आइपुग्यो।
ठुल दिदी ल कस्तो भयो आजको दिन यसो भन्नु नि त।
हजुर आजको दिन साह्रै रमाइलो भयो। केटाकेटीसँग त्यही सुन दोकान भुलियो, सबभन्दा ढिलो भयो नि त, खास गरी 2:30मा आउनु पर्ने, 4:30 हुन लाग्यो।
ल यति भन्दै हाम्रो भिडियोलाई एन्ड गर्नु नि त यहीँबाट।
ल है त साथी, यति भन्दै आजको दिनको काम साम सकियो।
हाम्रो यसरी
बाट फेरि 5 दिन काम सुरु भयो।
काम सुरु भयो।
यस्तै हो जिन्दगी।
अब फेरि अर्को भिडियोमा भेटौँला है।
अर्को भेट भिडियो तपाईँहरू सबैजना अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद।
राम्रोसँग बस्नु।
नमस्ते,
ल बाई दिदी, bye बाई।
bye, see you next video, bye bye. ए त्यो भाँडा लैजा है किप।